देश अहिले विषम परिस्थिति, विषम अवस्थामा छ र यो एकदम शान्ति सुव्यवस्था खलल भएको अवस्थामा, यति ठुलो धनजनको क्षति भएको बेलामा एउटा संविधानसम्मत ढङ्गले अन्तरिम सरकार गठन गरेर प्रक्रिया अगाडि बढाउनुको साटो अब अरू जुनै बाटो भए पनि एउटा चाहिँ सरकार चाहिँ बनेको छ। यो सरकारले शान्ति सुव्यवस्था अमन चयन कायम गरेर यो शान्ति र स्थिरता ल्याओस्, त्यसको निम्ति हामी सबैले सकारात्मक भूमिका निर्वाह गरौँ र राज्य मूर्छामा परेको छ भन्दैमा अराजक गतिविधि गर्दै टोल छिमेकमा आतङ्कहरू पैदा नगरौँ। सरकार बिउजिएको बेला, ऐन कानुनहरू बिउजेको बेला त्यसले फेरि पनि कानुनी कटघरामा कारण उभ्याउँछ र उभिनुपर्ने अवस्था आउँछ भन्ने कुरो पनि कसैले नजरअन्दाज नगर्नुहोस्, किनभने हामी यही आँखाले सबै कुराहरू, यही ज्यानले थुप्रै परिस्थितिहरू, परिवेशहरू, विद्रोहहरू, युद्धहरू बेरेर आएको छ। त्यसले गर्दाखेरि सामाजिक उच्छृङ्खलताहरू, सामाजिक अराजकताहरू मचाएर मानवता विरोधीहरू, समाज विरोधीहरू, संस्कृति विरोधीहरू क्रियाकलापहरू नगर्न, नगराउन म हार्दिक अपिल गर्दै आफ्नो टोलको सुरक्षा हाम्रो टिएलओ मार्फत टोल सुरक्षा समितिहरू गठन गर्दै आफ्नो टोलको सुरक्षाहरूमा सबै नागरिकहरू जुट्नको निम्ति सम्पूर्ण धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म व्यक्त गर्न चाहन्छु र हाम्रो तर्फबाट पनि हामी त्यसका तारतम्यहरू मिलाउने प्रयत्न गर्छौँ। अब सङ्घीय सरकारको निकायहरू, इकाइहरू अहिले मूर्छित अवस्थामा छ। हामी पुलिस बोलाउँदा पुलिस आउने अवस्थामा छैन। अब बस्तीमा रहेका सेनाहरू कतिखेर आउँछन् टुङ्गो हुँदैन, फोन गर्दाखेरि आधी घन्टा एक घन्टा लाग्न सक्छ। त्यसले गर्दा आफू सुरक्षित हुने, आफ्नो टोललाई सुरक्षामा राख्ने जिम्मा र दायित्वहरू टोल सुरक्षा समितिहरूलाई सक्रिय गराएर आफ्नो टोल टिएलओहरूलाई सक्रिय गराएर अगाडि बढ्नको निम्ति समेत म हार्दिक अपिल र आग्रह गर्न चाहन्छु र कसैले कसैलाई उत्तेजित हुने अभिव्यक्तिहरू पनि टोलमा अहिले नदिउँ र कानुन विपरीत गतिविधि गर्नेहरूलाई निश्चय नै यो व्यवस्था मूर्छामा परेको अवस्थाबाट बिउजिएपछि त्यसलाई राज्यले कानुनी दायरामा ल्याउनेछ भन्ने पूर्ण विश्वास दिलाउँदै तपाईँहरूको सुख दुःखमा हामी सँगै रहने प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार, अभिवादन, धन्यवाद। नमस्ते हजुर, धन्यवाद।